यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल असोज महिनाको सिंह राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त हामीलाई हरेक दिन, हरेक महिना, हरेक वर्ष, हरेक समयमा नवग्रहहरूले प्रभावित बनाइरहेको अवस्था रहन्छ। त्यसैले असोज महिनामा नवग्रहहरूको आधारमा तपाईहरूको लागि कस्तो खालको सफलता या असफलता रहेको छ, आज हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ। तपाई यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। ज्योतिषसँग सम्बन्धित कुनै पनि जिज्ञासा, ज्ञानहरू लिन चाहनुहुन्छ, चिना कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएपमा सिधा म्यासेज, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, 980995 60557 तपाईहरूको लागि खुला रहेको छ। तपाईहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भन्दा, राम्रो कुरा हामी सुन्ने कम गर्छौँ। 1 घन्टा 2 घन्टा हामी फेसबुक टिकटकमा त्यत्तिकै बिताउँछौँ, तर यो सिंह राशिको आफ्नै राशिफल हो। तपाईँको आफ्नै राशिफल हेर्नलाई सुन्नलाई हामीले 15-20 मिनट टाइम दिनु पर्छ, किनभने तपाईँको असोज महिनामा नराम्रो बार कुन रहेको छ, राम्रो बार कुन रहेको छ, नराम्रो राशि कुन रहेको छ, राम्रो राशि कुन रहेको छ, शुभ अङ्क कुन रहेको छ, अशुभ अङ्क कुन, असोज महिनामा कति कति गते तपाईलाई राम्रो र कति कति गते नराम्रो रहेको छ, तपाईको नेतृत्व क्षमता कस्तो रहेको छ, तपाईको मान सम्मानको अवस्था कस्तो रहेको छ, यी विविध विषयवस्तुमा चर्चा गरिरहेका हुन्छौँ। त्यसैले यो सिंह राशिको लग्न भावबाट हामी के गर्छौँ, मान सम्मान, पद प्रतिष्ठा सबै कुराहरू हेरिरहेका हुन्छौँ। तपाईको धनको अवस्था असोज महिनामा कस्तो रहेको छ, नाता कुटुम्ब आदि व्यक्तिसँगको सम्बन्ध, पढाइ लेखाइ बौद्धिक क्षमताको कुराहरू र धन कस्तो कमाउन सक्नुहुन्छ, अर्थ उपार्जन आम्दानीको बारेमा हामी विशेष गरेर तपाईको माझमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ र साथीभाइसँगको सम्बन्ध कस्तो छ, तपाईको पराक्रम कस्तो रहेको छ, पराक्रमको अवस्था हामी हेर्छौँ। त्यसैगरी तपाईको सुख सुविधा धन पैसा के कस्तो रहेको छ त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईको सन्तान पढाइ लेखाइ बौद्धिक क्षमता कस्तो रहेको छ, सन्तान पढाइ लेखाइ बौद्धिक क्षमताको बारेमा चर्चा गर्छौँ। र तपाईको प्रेम जीवन कस्तो रहनेछ, वैवाहिक जीवन कस्तो रहनेछ, सन्तानको सहयोग कस्तो रहनेछ, यी विविध विषयवस्तुमा चर्चा गर्छौँ। विद्यार्थी भिसा विदेश जानेहरूको लागि सिंह राशि असोज महिनामा के रहेको छ, विदेशमा गइसक्नु भएको तपाई व्यक्तित्वहरूको लागि कस्तो रहेको छ, यी विविध विषयवस्तु चर्चा र परिचर्चा रहन्छ। त्यसैगरी छैटौँ भावबाट हामी विशेष गरेर तपाईहरूको रोगको अवस्था के छ, मुद्दा मामिलाको अवस्था के छ, मावली पक्षको अवस्था के छ, व्यापार व्यवसायको अवस्था कस्तो छ, यी विविध विषयवस्तुमा हेर्छौँ। त्यसैगरी यो ठाउँबाट हामी विवाहको बारेमा हेर्छौँ। तपाईको विवाह, तपाईको प्रेम, तपाईको व्यवसाय हामी हेर्छौँ। त्यसकारण तपाई जुन क्षेत्रमा व्यवसाय गर्नुहुन्छ त्यो क्षेत्रमा कतिको प्रगति छ, तपाईले आफ्नो दाम्पत्य जीवन कस्तो बनाउन सक्नुहुन्छ, तपाईको प्रेम जीवन कस्तो रहन्छ, यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। यो विशेष ख्याल गर्नुपर्ने अवस्था हो। अब कुरो रह्यो चोटपटक दुर्घटनाको अवस्था कस्तो छ। अष्टम भावबाट हामी चोटपटक दुर्घटना, मुद्दा मामिला यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। चोटपटक दुर्घटना, मुद्दा मामिला आदि कुराको अवस्था यहाँबाट अध्ययन गरिरहेका हुन्छौँ। त्यसैगरी तपाईँको भाग्यको अवस्था कस्तो छ है, गुरुजन मान्यजन अग्रज व्यक्तिको साथ र समर्थन कस्तो रहनेछ र तपाईँको भाग्यको अवस्था कस्तो रहनेछ, हामी भाग्यको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईँको कर्म कस्तो छ, तपाईँ राजनीतिक क्षेत्रमा कस्तो रहन्छ, सामाजिक क्षेत्रमा कस्तो रहन्छ, विद्यार्थी भाइबहिनी पढाइ लेखाइमा कस्तो रहन्छ, अध्ययन अध्यापनको क्षेत्रमा कस्तो रहन्छ, व्यवसायको क्षेत्रमा कस्तो रहनेछ, विदेशको क्षेत्रमा कस्तो रहन्छ। यानि कि सिंह राशि तपाईँ जुन पेसा व्यवसायमा हुनुहुन्छ, तपाईँको आफ्नो पेसा र व्यवसायमा कतिको सफलता प्राप्त गर्नुहुन्छ, तपाईँले जुनसुकै काम गर्नुहुन्छ, हो, तपाईले जुनसुकै गर्ने कामको अवस्था सिंह राशिको कस्तो रहेको छ, यो विषयमा हामी असोज महिनाको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी आम्दानीको अवस्था कस्तो रहेको छ, यो भावबाट आय आर्जन, धन पैसा, अर्थोपार्जन कस्तो रहेको छ, यी विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। त्यसैगरी तपाईको धन खर्च वृद्धिको योग कस्तो छ र त्यसैगरी विदेशको यात्रा कस्तो छ, घरभन्दा बाहिरको कर्म कस्तो छ, यी विविध विषयवस्तुको बारेमा हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैले हामीले के बुझ्नु पर्यो भने आफ्नै राशि हो, नआत्तिकन बरु घरको काम गर्नुहोस्, मजाले राशिफल सुन्नुहोस्, हेर्नुहोस्। हाम्रो बानी के छ भने एकैछिनमा 2 मिनेटमा सबै कुराहरू छिटछिटै जान्ने। हामी यति हतारमा छौँ, छिटै करोडपति बन्न चाहन्छौँ, छिटो उन्नति र प्रगति गर्न चाहन्छौँ, राम्रो ज्ञानगुणको कुराहरू सुन्न चाहँदैनौँ, धैर्यता हामीमा छैन। यसले गर्दा के गर्छ भन्दाखेरि हामीलाई पुरा भिडियो हेरिएन भने, सबै कुराहरू जान्न सकिएन भने असोज महिनामा सफलता असफलता भन्ने कुरा तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुन्न। लगानी हाल्नुहुन्छ, डुब्नुहुन्छ, काम गर्नुहुन्छ, काम बन्दैन, पछि फेरि ज्योतिष कहाँ चिना हेराउनु पर्छ, गुरु कामै बन्दैन भन्नुहुन्छ। त्यसैले तपाई धैर्य रहनुहोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ भने सिधै वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। अवश्य तपाईको बारेमा हामी बताउने प्रयास गर्छौँ। अब ढिला नगरिकन तपाईको माझमा हामी सम्पूर्ण जानकारी दिने प्रयास गर्छौँ। सबभन्दा पहिलो कुरा के छ भन्नुहुन्छ भने तपाई सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, राशिको स्वामी ग्रह तपाईको सूर्य रहन्छ। हाम्रो ज्योतिष शास्त्रमा सूर्यलाई के भनिन्छ? आत्माकारक ग्रहको रूपमा लिन सकिन्छ। सूर्य भनेको नेतृत्व गर्ने ग्रहको रूपमा लिन सकिन्छ। सूर्यलाई हामी आत्मकारक ग्रहको रूपमा, नेतृत्व लिने ग्रहको रूपमा लिन सक्छौँ। त्यसैले जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईले के बुझ्नु पर्यो भन्दा तपाईको आफ्नो राशिको स्वामी ग्रह भनेको के हो? सूर्य ग्रह हो। त्यसैले सूर्य ग्रह तपाईको धनस्थानमा गएर बसेको छ, जहाँ बुधादित्य राजयोग बनाइरहेको छ। एक किसिमको तपाईको लागि यसले सफलता प्राप्त दिनेवाला छ। जहाँ धनस्थानमा आफ्नो मित्रको घरमा बुधादित्य राजयोग बनाएर गएर बस्यो भने बोलीको कारणले, नाता कुटुम्बको कारणले तपाईले धन अर्थोपार्जन आम्दानी गर्ने 2081 सालको असोज महिनामा सिंह राशिको लागि देखिन्छ। तर धनस्थानमा सूर्य ग्रह बस्दै गर्दा आम्दानी पनि हुनेछ, खर्च पनि हुनेछ। किनभने सूर्य भनेको ग्रहको राजा हो। सूर्य भनेको एक किसिमको अग्निकारक ग्रहको रूपमा लिन सकिन्छ। सूर्य जुन भावमा बस्यो त्यो ठाउँमा के गर्छ? उसले आफ्नो प्रभाव जमाउँछ र उसले खर्च पनि गराउँछ। पैसा पनि आउने भयो, खर्च पनि बढ्ने भयो। त्यसकारण आम्दानी पनि व्यापक हुन्छ, खर्चको योग पनि सिंह राशि असोज महिनामा देखिन्छ। हामीले यी दुईटा कुराहरू बुझ्नु पर्यो। अब रह्यो तपाईको नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले अर्थोपार्जन गर्न सक्नुहुन्छ। उद्योग व्यापार व्यवसायमा असोज महिनामा लगानी लगाउन सक्नुहुन्छ। हिजोको दिनमा लगानी लगाउनु भएको थियो र आजको दिनमा प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। तपाईको बोली बानी व्यवसाय क्षेत्रमा आफ्नो बोलीको प्रभावले अर्थोपार्जनहरू गर्न सक्नुहुन्छ। सूर्य धनस्थानमा गएर बस्यो भने सूर्य के हो? सूर्य भनेको अग्निकारक हो। अग्निजन्य कुनै पनि व्यापार व्यवसाय गर्नुहुन्छ। सूर्य भनेको नेतृत्व हो। कुनै पनि जागिरी नोकरी सरकारी क्षेत्रमा हुनुहुन्छ, धन राम्रो कमाउन सक्नुहुन्छ। सूर्यले तामा फलाम धातुसँग सम्बन्धित हेर्छ। सुन व्यापारी हुनुहुन्छ, तपाईले असोज महिनामा सिंह राशिले राम्रो कमाउन सक्नुहुन्छ। सुन पसल गर्नुभएको थियो, राम्रो धन कमाउन सक्नुहुन्छ। सुन व्यापारीले राम्रो सफलता लिन सक्नुहुन्छ। धातुसँग सम्बन्धित व्यवसायहरू हेर्छ सूर्यले। काठको काम गर्नुहुन्छ, काठ पनि हेर्ने काम गर्छ यो सूर्य ग्रहले। काठको काम गर्नुहुन्छ, काठको व्यापार गर्नुहुन्छ, फर्निचर उद्योगहरू गर्नुहुन्छ, तपाई राम्रो सफलता लिन सक्नुहुन्छ। जागिरी नोकरीमा रहनुहुन्छ, सफलता लिन सक्नुहुन्छ। त्यसकारण यो सिंह राशि असोज महिनामा अर्थोपार्जन धन कमाउनुको लागि राम्रो खालको अवस्था देखिएको रहेछ। त्यसैले हामीले यसलाई सकारात्मक मान्नु पर्यो, यसलाई हामीले शुभ नै मान्नु पर्यो। पैसाको लागि चिन्ता नलिनुहोस्, आफ्नो आफन्तको लागि खर्च गर्नुपर्छ है। असोज महिनामा सिंह राशिले आफ्नो आफन्तको लागि धन खर्च गर्नुपर्ने अवस्था देखिन्छ। नेतृत्व क्षमता राम्रो छ, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, तपाईको राम्रो छ। तेस्रो भावमा गएर बसेको सुगिरी अवस्थाको शुक्र ग्रह छ। तेस्रो भावमा रहेको सिंह राशिको स्वगृही अवस्थाको शुक्र ग्रहले के गर्छ? तेस्रो भावको शुक्रले दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउँछ, दिदी बहिनी बीचको सम्बन्ध राम्रो बनाउँछ, साथीभाइसँगको सम्बन्ध राम्रो बनाउँछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेवाला छन्। शुक्र ग्रह भनेको के हो? प्रेमको कारक हो। प्रेममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुक्र भनेको के हो? भौतिक जति पनि मनोरञ्जन संसारमा मोज मस्तीका चिजहरू छन् तीमा सफलता, जस्तै सवारी साधनमा सफलता लिन सक्नुहुन्छ, प्रेममा सफलता लिन सक्नुहुन्छ, खेलमा सफलता लिन सक्नुहुन्छ, मनोरञ्जनमा सफलता लिन सक्नुहुन्छ, हैन? विविध किसिमका हामीलाई चाहिँ आफूलाई इच्छा र चाहना रहेका विलासिताको क्षेत्रमा सिंह राशि असोज महिनामा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुक्र भनेको प्रेमको कारक हो, वंश वीर्यको कारक हो। त्यसैले सूर्यलाई हामी के भन्छौँ? विलासिताको ग्रह भन्छौँ। विलासिता क्षेत्र जस्तै व्यापार गर्नुभएको छ, फ्यान्सी राम्रो, पार्लर राम्रो, कस्मेटिक राम्रो, बुटिक राम्रो, लाउने र खाने खालको बिजनेस गर्नुभएको छ, सिंह राशिले धन कमाउन सक्नुहुन्छ। तेस्रो भावमा शुक्र ग्रह सुगिरी अवस्थामा रहनु भनेको काम बन्नु, पराक्रममा बढ्नु, दाजुभाइको सहयोग रहनु, धन कमाउनु, हैन, प्रेममा सफलता रहनु, वैवाहिक जीवन राम्रो रहनु, यसले सुख दिन्छ। शुक्रलाई हामी प्रेमको कारक भन्छौँ। सवारी साधन राम्रो हुनु, यी विविध विषयवस्तु विशेष गरेर सिंह राशिको लागि राम्रो देखिन्छ 2081 साल असोज महिनामा सिंह राशि। अब सुख सुविधा के छ असोज महिनामा? सुख सुविधा सिंह राशिको के छ? सुख स्थानको ग्रह मंगल एकादशम भावमा गएर बसेको छ। ज्योतिष शास्त्रको एउटा मान्यता के छ भने कुनै पनि ग्रह एकादशम भावमा गएर बस्यो भने त्यसले शुभ फल दिन्छ भन्ने मान्यता रहेको छ। एकादशम भावमा सुख स्थानको ग्रह गएर बस्नु सुख सुविधा तपाईको लागि राम्रो हुनेछ। अग्रज व्यक्ति दाजुहरूको दिदीहरूको साथ र समर्थनले कामहरू बन्ने छन्। साथीभाइ सबैको सहयोगले कामहरू बन्ने छन्। कृषि क्षेत्रमा काम गर्नुहुन्छ, कृषि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। अग्निजन्य कामहरू, होटेलहरू, ग्याससँग सम्बन्धित व्यापार व्यवसाय गर्नुहुन्छ, सफलता लिन सक्नुहुन्छ। आर्मी, पुलिस, फोर्स लाइन, लाउरेतिर जागिरी नोकरी गर्नुभएको छ, सिंह राशि सफलता लिन सक्नुहुन्छ। विशेष गरेर मंगल ग्रह भनेको के हो? दाजुभाइको कारक हो। मंगल ग्रह दाजुभाइको कारक ग्रह एकादशम भावमा गएर बस्नु भनेको दाजुभाइ, दिदी बहिनी, आफन्त सबैको साथ र सहयोगले सुख प्राप्त गर्न सक्नुहुन्छ। घरमा चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। अनि त्यसैगरी तपाईहरूको लागि घरेसी वातावरण राम्रो हुनेछ। मातृपक्षको सहयोग रहनेछ। आफन्तको भावना, आफन्तको साथ र समर्थन लिएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो कसको कुरा हो भन्दा सिंह राशिको कुरा रहेको छ। लामो समयदेखि तपाईले लगानी लगाउनु भएको थियो, अब लगानी आउँछ। योबाट उपहार भए, आम्दानी भए, गरिरहेको परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुने भए। त्यसकारण यो सिंह राशिको लागि मंगल ग्रह राम्रो भयो। सुख सुविधा, मान सम्मान, पद प्रतिष्ठा, घर जग्गा जमिन, कारोबार, अग्निजन्य कुनै पनि व्यापार व्यवसाय, होटेल, हैन, विद्युत, यस्ता क्षेत्रमा तपाईले काम गर्नुहुन्छ। तपाई इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, ओभरसियर सेक्टरमा हुनुहुन्छ, डक्टर लाइनमा हुनुहुन्छ, जागिरी नोकरी गर्नुहुन्छ, सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। असोज महिना राम्रो र शुभ रहेको छ। हामीले यसरी बुझ्नुपर्ने अवस्था रहेको छ। अब रह्यो पञ्चम भावको मालिक बृहस्पति ग्रह तपाईको कर्म स्थानमा गएर बस्दैका छन्। पञ्चम भाव भनेको पढाइको ग्रह हो, पढाइको सन्तानको ग्रह हो, प्रेमको ग्रह हो, नयाँ अनुसन्धान ज्ञानको ग्रह हो। त्यसैले पढाइ लेखाइ क्षेत्रमा तपाईको राम्रो हुन्छ। पञ्चम भावको मालिक तपाईको बृहस्पति ग्रह कर्म स्थानमा गएर बस्यो भने पढाइमा राम्रो हुनेछ, बौद्धिक क्षमतामा राम्रो हुनेछ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुनेछ, राम्रो रह्यो। बृहस्पति ग्रह भनेको के हो? ज्ञानको कारक हो। बृहस्पति ग्रह भनेको के हो? व्यवसायको कारक हो। बृहस्पति ग्रह भनेको समाजसेवाको कारक हो। बृहस्पति ग्रह भनेको बिजनेस व्यवसायको कारक हो। त्यसैले तपाईको बौद्धिक क्षमता प्रयोग गरेर व्यवसायमा सफलता लिन सक्नुहुन्छ। तपाईको सन्तान पक्षको साथ र सहयोगले काममा सफलता लिन सक्नुहुन्छ। तपाईभित्र भएको ज्ञानहरू प्रयोग गरेर कर्ममा प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। यदि सन्तान जन्माउन चाहनुहुन्छ, सन्तान पक्ष राम्रो रहेको छ। तपाई यदि विवाहित हुनुहुन्छ, सन्तान उत्पादन गर्न चाहनुहुन्छ, सन्तान उत्पादनको योगहरू बनिरहेका छन्। तपाई विवाहित हुनुहुन्छ, सन्तान छन्, सन्तानको सहयोग रहनेछ। नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि उच्च शिक्षा, उच्च ज्ञानहरूमा राम्रो रहेको छ। विद्यार्थी भिसा विदेश जान चाहनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। किनभने पञ्चम स्थानको मालिक बृहस्पति कर्म स्थानमा गएर बस्यो भने विदेशको योगहरू तपाईलाई बनाउन सक्छ, हैन? पढ्नलाई, अध्ययन गर्नलाई बाहिर जाने सोचहरू बनाउँछ। त्यसैले बौद्धिक क्षमता राम्रो, तार्किक क्षमता राम्रो, नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने, प्रेम अनि त्यसै गरी पढाइ लेखाइ सबै क्षेत्रमा सिंह राशि असोज महिनामा राम्रो रहेको छ। अब रह्यो छैटौँ स्थानको शनि ग्रह सप्तम भावमा रह्यो। रोग र मुद्दा मामिला के छ त? रोग र मुद्दा मामिलामा यहाँले शत्रुलाई परास्त गर्न सक्नुहुन्छ, शत्रुलाई जित्न सक्नुहुन्छ, तपाईलाई नराम्रो सोच्ने शत्रुहरूलाई हराउन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू छन् भने रोकिएका कामहरू बन्ने छन्। व्यापार व्यवसायमा ढिला सुस्ती भए पनि केही न केही कमाउन सक्नुहुन्छ। फलामको व्यवसाय गर्नुहुन्छ, धातुको व्यवसाय गर्नुहुन्छ, फ्यान्सीको व्यवसाय गर्नुहुन्छ, होटेलहरू गर्नुहुन्छ, राम्रो सफलता लिन सक्ने सिंह राशि असोज महिनामा रहेको छ। अब मैले बताउन खोजिरहेको के हो भन्नुहुन्छ भने सिंह राशि सप्तम स्थानमा गएर बसेको छ, तपाईको शनि ग्रह शश नामक राजयोग बनाइरहेको छ, हैन? अब शश नामक राजयोग बनायो, सप्तम स्थानमा शनि ग्रह बस्यो भने तपाईले सोचेको कामहरू प्राय ढिला हुन्छन्, सोचेका व्यवसायहरूमा ढिला हुन्छन्, लगानीबाट ढिला प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने हुन्छ। तपाई विवाहित हुनुहुन्छ, तपाईको श्रीमतीको काम ढिला बन्छ। तपाई विवाहित हुनुहुन्छ, तपाईको श्रीमानको काम ढिला हुन्छ। तपाई विवाहित हुनुहुन्छ, तपाईको श्रीमानको विदेशको योग बन्छ। तपाई विवाहित हुनुहुन्छ, तपाईको श्रीमानको विदेश योग बन्छ, तपाईको श्रीमतीको विदेश योग बन्छ। शनि भनेको विदेशको कारक हो नि, त्यसकारण विदेश जान सक्नुहुन्छ। पहिले विदेश गइसक्नु भएको छ भने विदेशको राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। काम ढिला हुन्छन्, खर्च बढ्नेछन्, तर राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ सुखद पक्ष तपाईको माझमा रहेको छ। अब रह्यो तपाईको लागि के छ भन्नुहुन्छ भने प्रेम र वैवाहिक जीवन। तपाई प्रेममा गाँसिन चाहनुहुन्छ, प्रेममा अगाडि बढ्न सक्नुहुन्छ, विवाहको कुराहरू अगाडि बढ्न सक्छन् असोज महिनामा सिंह राशिको लागि। तर सबै प्रक्रिया ढिला हुन्छन्, कामहरू ढिला सुस्ती हुन्छन्। अष्टमी स्थानमा राहु गएर बस्यो के छ? अष्टमी स्थानमा राहु भनेको घाउ, चोटपटकका सम्भावना हुन्छ। तर विज्ञान आविष्कारको क्षेत्रमा, खोज अनुसन्धान, IT technical क्षेत्रमा हुनुहुन्छ, तन्त्र मन्त्र साधनाको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। किन भन्दा अष्टम भावको बृहस्पति ग्रह कर्मस्थानमा आएर बसेको छ। बृहस्पति भनेको ज्ञान, बौद्धिकताको ग्रह हो, ज्योतिष। तपाई ज्योतिष पेसा व्यवसाय गर्नुहुन्छ, ज्योतिषमा राम्रो रहनेछ। तपाई तान्त्रिक ज्योतिष हो, आजै सफलता लिन सक्नुहुन्छ। नयाँ खोज अनुसन्धान, उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। अष्टम स्थानको राहुले कहिलेकाहीँ स्वास्थ्य, पेटको समस्या, छाला एलर्जी, खटिरा एलर्जीहरू, चोटपटक दुर्घटनाको योगहरू, सपनामा सर्प नागहरू, कहिलेकाहीँ नराम्रो सपनाहरू बिगार्न सक्ने अवस्था रहन्छ। यो कुरामा ख्याल गर्ने है। तपाईको बौद्धिक गुरुहरूसँग तपाईको विवाद र झगडाहरू पर्न सक्छ, यो कुरामा ख्याल गर्ने। तर आइटीको क्षेत्रमा, विज्ञान आविष्कारको क्षेत्रमा, खोज अनुसन्धानको क्षेत्रमा यो राहु ग्रहले राम्रो हुन्छ। त्यसैले यसरी हामीले सफलता लिन सक्छौँ। त्यसैले यो कुराहरू बुझ्नुपर्ने अवस्था रहन्छ। गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, हैन? तपाई कुनै अनुसन्धानमा जागिर गर्नुहुन्छ, आर्मी पुलिसको लाइनमा हुनुहुन्छ, अनुसन्धानमा राम्रो सफलता लिन सक्ने सम्भावना असोज महिनामा सिंह राशिको लागि 2081 साल देखिन्छ। अब हामी यहाँहरूको गुरुजन मानिजनसँगको सम्बन्ध र उच्च शिक्षाको अवस्था के छ हामी यो कुराकानी गर्छौँ। अब यो भाग्य स्थानमा मङ्गलको एकादशम भावमा गएर बसेको छ, ठिकै छ, गुरुसँगको सम्बन्ध राम्रो हुनेछ र त्यसै गरी मानिजनसँगको सम्बन्ध राम्रो हुनेछ, बौद्धिक क्षमता राम्रो। आजभोलि समाजसेवा गर्नुहोस्, असोज महिनामा समाजसेवा गर्नुहोस्, पछि तपाईँलाई सम्मान मिल्नेछ, राम्रो हुनेछ। भाग्य र कर्मले साथ दिने रहनेछ। भाग्यद्वारा आम्दानी गर्न सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ, केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो रहेको छ। त्यसैले सफलता लिन सक्ने सम्भावना रहेको छ। तपाईँको भाग्य बलियो मानिएको छ। कर्मस्थानमा बृहस्पति ग्रह छ। कर्मस्थानको बृहस्पति ग्रह पञ्चम भावको मालिक र अष्टम भावको मालिक कर्मस्थानमा आएर बसेको छ। बृहस्पति ग्रहले विशेष गरेर तपाईलाई भौतिक स्रोत साधनहरू जुटाउने, पारिवारिक सम्बन्धहरू राम्रो बनाउने, धर्म कर्ममा आश्रित बनाउने, विभिन्न मठ मन्दिर मेला विभिन्न ठाउँहरूमा तपाईको असोज महिनामा घुमफिर हुने, यो 100% सिंह राशिको असोज महिनामा धेरै मन्दिरहरूमा दर्शन गर्नुहुन्छ। धार्मिक क्षेत्रमा काममा व्यस्तता बढ्नुपर्ने हुन्छ। धर्म कर्म समाजसेवामा अगाडि बढ्नुपर्ने हुन्छ। तपाई ब्याङ्क क्षेत्रमा जागिरी गर्नुहुन्छ, राम्रो रहेको छ असोज महिनामा। तपाई शिक्षण पेसामा हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा राम्रो, व्यावसायिक क्षेत्र उद्योगमा हुनुहुन्छ, सिंह राशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था तपाईको देखिएको छ। अब यी कुरामा राम्रो, यो बृहस्पति ग्रहले सप्तम दृष्टि दिइरहेको छ तपाईको चतुर्थ भावमा। सुख सुविधा, मान सम्मान, पद प्रतिष्ठा, घर जग्गा जमिन सबै कुराहरू यसले प्राप्त गर्न सकिन्छ। र बृहस्पति ग्रहले 1 2 3 4 5 पाँचौं दृष्टि धनस्थानमा दिएको छ। कर्मद्वारा धन कमाउन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। र त्यसैगरी स्वास्थ्यमा सुधार रहनेछ। विगतमा लामो समयदेखि देखिएका स्वास्थ्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशिको लागि यो बृहस्पति ग्रहले राम्रो हुन्छ। जस्तै बृहस्पति ग्रहले दृष्टि दिइरहेको छ, यहाँ धनस्थानमा दियो, धन पैसा ज्ञान बौद्धिक क्षमता आफन्त नाता गोता सबैसँगको सम्बन्ध राम्रो भयो। यहाँ चाहिँ सुख सुविधा मातृपक्ष पारिवारिक सम्बन्ध राम्रो बनाउने भयो। त्यसैगरी शत्रुलाई हटाउन सक्ने, मुद्दा मामिला जित, स्वास्थ्यमा सुधार बनाउन सक्ने भयो। सकारात्मक ऊर्जाहरू रहनेछ। त्यसैले यसलाई हामी राम्रो भन्ने बुझ्ने प्रयास गरौँ। अब रह्यो एकादशम भावमा मङ्गल छ। मङ्गल ग्रह भाग्य स्थानको मालिक र चतुर्थ भावको मालिक रहेको छ। यो राम्रो छ। भाग्यले पनि साथ दिने भयो र घर परिवारबाट पनि सपोर्ट आउने भयो। त्यसैले मङ्गल ग्रह जग्गा जमिनमा लगानी लगाउन चाहनुहुन्छ सिंह राशि, घडेरी किन्नुहोस्, राम्रो सफलता लिनुहोस्। घडेरी किनेर राखिदिनुहोस्, पछि तपाईँलाई राम्रो सफलता लिन सक्नुहुन्छ। घरको लागि कुनै पनि भौतिक स्रोत साधन जुटाउन चाहनुहुन्छ, केही चिज किन्न चाहनुहुन्छ, असोज महिनामा किन्न सक्नुहुन्छ, राम्रो रहेको छ। त्यसैले यस्तो कुराहरू राम्रो देखिन्छ मङ्गल ग्रहले। अब विदेशको योग बनिराखेको छ, विदेश जान सक्नुहुन्छ। सिंह राशि वैदेशिक रोजगारको कामहरू 2081 साल असोज महिनामा बन्छ, तर काम ढिला। शनि सप्तममा छ, शनिले अलिकति ढिला बनाउँछ, नआत्तिनु होला, तर विदेश जान सकिन्छ भन्ने मान्यता रहेको छ। विदेशमा रहनुभएको सिंह राशिलाई ठिकै छ। तपाईँको मन भनेको विदेश नै भयो, विदेशमा रहने सिंह राशिलाई राम्रो छ, सकारात्मक छ र राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। अब हामी तपाईँको माझमा सिंह राशिको लागि असोज महिनामा शुभ अङ्क कुन रहेका छन्, शुभ अङ्कको बारेमा चर्चा गरौँ। 5 अङ्क तपाईँलाई राम्रो, चिट्टाहरू काट्नु पर्यो, 5 अङ्क तपाईँको राम्रो रहेको छ। त्यसै गरी 1 अङ्क राम्रो रहेको छ, 9 अङ्क तपाईँलाई राम्रो छ। अब नराम्रो भनेको के हो भन्दाखेरि तपाईँको लागि विशेष गरेर सिंह राशिको लागि 10 अङ्क राम्रो भएन, सिंह राशिको लागि तपाईँको 12 अङ्क तपाईँको राम्रो भएन। यी अङ्कहरू तपाईँलाई नराम्रो रहेको छ। अब तपाईँको राम्रो बार कुन छ भन्दा आइतबार तपाईँलाई राम्रो भयो, बिहिबारको दिन तपाईँलाई राम्रो भयो, मङ्गलबार राम्रो भयो। तपाईँको सिंह राशिको नराम्रो बार भनेको शनिबार नराम्रो देखियो। त्यसैले शनिबार कुनै पनि कामहरू नगर्नुहोला, ठुल्ठुला योगका कामहरू नगर्नुहोला, गरिरहेको सामान्य कामहरू गर्न सकिन्छ। सिंह राशिको के छ भन्दाखेरि अब यो विशेष गरेर शनिबार नराम्रो देखियो है। आइतबार, बिहिबार र मङ्गलबार यिनी तीनवटा बारहरू राम्रो रहेका छन्। अब रङ भनेको रातो रङहरू सिंह राशिको लागि राम्रो, खरानी रङहरू सिंह राशिको लागि राम्रो, रातो, खैरो, खरानी रङ यस्ता खालका लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। सिंह राशिले राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। सिंह राशिको लागि रातो, खैरो, खरानी रङहरू शुभ मानिएका हुन्छन्। नराम्रो रङ भनेको कालो रङ अशुभ रहेका छन्। तपाईले असोज महिनामा कालो रङ प्रयोग नगर्नुहोला। सिंह राशिको लागि कालो रङ तपाईको शुभ देखिएको छैन, अशुभ मानिएको छ। यो विशेष ख्याल गर्ने। अब सिंह राशिको पार्टनर काम गर्दा कुन राशिसँग सम्बन्ध राम्रो हुन्छ त असोज महिनामा? सिंह राशिको राम्रो सम्बन्ध रहने भनेको कोसँग रहन्छ हामी बताउँछौँ। सिंह राशिको धनु राशिसँग ठिकै सम्बन्ध रहने भयो। सिंह राशिको मेष राशिसँग सम्बन्ध राम्रो रहन सक्ने भयो। सिंह राशिको नराम्रो सम्बन्ध भनेको कोसँग रहन्छ? मकर राशिसँग नराम्रो हुने भयो, मकर राशिसँग राम्रो हुँदैन। त्यसैगरी अर्को तपाईहरूको लागि चाहिँ मकर राशि नराम्रो, अन्य राशिसँग ठिकै ठिकै रहन सक्ने भयो। त्यसैगरी मिथुन राशिसँग पनि सिंह राशिको सम्बन्ध राम्रो रहन सक्ने भयो। त्यसैले सिंह राशिले मकर राशिसँग पार्टनरमा काम नगर्ने है, र असोज महिनामा त मकर राशिसँग सावधानी भएर अगाडि बढ्ने।
भन्ने खालको योगहरू यस्तो खालको परिरहेको छ। अब असोज महिना धेरै राम्रो बनाउनलाई के गर्ने भन्दाखेरि सिंह राशिले रातो लुगा बढी प्रयोग गर्ने, खरानी रङको लुगाहरू बढी प्रयोग गर्ने, रातो, खैरो, खरानी रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो रहन्छ। र बिहान बिहान सूर्यलाई जल चढाउने, तामाको बेलाबाट सूर्यलाई जल चढाउने, त्यसैगरी तपाईहरूले चाहिँ के गर्ने, सूर्यको दर्शनहरू गर्ने, ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, कुनै पनि मन्त्र तपाईँले 108 पटक जप गर्न सक्नुहुन्छ। ओम घिर्नी सूर्याय नमः, ओम आदित्याय नमः, ओम सूर्याय नमः भनेर तपाईँले यो मन्त्रहरू जपहरू गर्न सक्नुहुन्छ। र पिताजन, मान्यजन, गुरुजन आदि व्यक्तिहरूको लागि तपाईँले सम्मान गर्ने, गुरुहरूको अपमान नगर्ने, पिताहरूको सम्मान गर्ने, यसो गर्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। कहिले? 2081 साल असोज महिनाभरि तपाईँले सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। आजै राम्रो बनाउनको लागि कुनै पनि दुखी गरिबी असहायलाई तामाको कुनै पनि भाँडो दान गरिदिन सक्नुहुन्छ, सुन दान गरिदिन सक्नुहुन्छ, त्यसो भयो भने राम्रो हुनेछ। त्यति मात्र नभएर तपाईहरूले घिउ दान गरिदिन सक्नुहुन्छ, रातो खैरो खरानी रङको कपडाहरू दान गरिदिन सक्नुहुन्छ, त्यसो गर्नुभयो भने राम्रो। तपाईँले मानिक भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। असोज महिना राम्रो बनाउन चाहनुहुन्छ, सफलता लिन चाहनुहुन्छ भने मानिक भन्ने रत्न हुन्छ, औँठी लगाएर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ है त। त्यसरी राम्रो हुन्छ भन्ने मान्यता छ। र यो मानिक भन्ने औँठी लगाउँदा नजिकको ज्योतिषहरूसँग सल्लाह गरेर परामर्श गरेर मात्र प्रयोग गर्नुहोला, अन्यथा तपाईँले लाउन मिल्ने या नमिल्ने त्यो कुराहरू जानकारी लिन सक्नुहुन्छ, त्यसरी अगाडि बढ्नुहोला भन्ने मान्यता रहेको छ। अब तपाईँले अझै राम्रो र सफलता प्राप्त गर्न चाहनुहुन्छ भनेपछि अब असोज महिनामा कुन कुन गतेहरू राम्रा रहेका छन् सिंह राशिको, हामी त्यो बारेमा जानकारी दिन्छौँ। सिंह राशिको लागि सबैभन्दा राम्रो भनेको 14 गते राम्रो छ, 15 गते राम्रो छ, 16 गते तपाईँको राम्रो छ, 17 गते राम्रो छ, 18 गते पनि तपाईँलाई राम्रो रहेका छन्। नराम्रो भनेको तपाईँको लागि 26 गते 27 गते नराम्रो रहेको छ, 26 27 गते यी दिनहरू तपाईँलाई नराम्रो रहेको छ भनेर भन्न सकिन्छ। अब तपाईँले चाहिँ विशेष गरेर असोज महिना फलिफाप बनाउन चाहनुहुन्छ, सफलता लिन चाहनुहुन्छ भने विशेष गरेर तपाईँले के गर्न सक्नुहुन्छ, रक्तचन्दनको टीकाहरू, रातो टीका लगाइराख्ने। तपाईँले निधारमा रातो टीका असोज महिनाभरि लगाइराख्ने, रक्तचन्दनको टीकाहरू लगाउनु भयो भने राम्रो हुनेछ, रक्तचन्दनको टीका लगाउने। त्यसैगरी तपाईँले के गर्न सक्नुहुन्छ भने दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई मुसुरो दान गरिदिन सक्नुहुन्छ। मुसुरोको दाल, मुसुरो दान गर्नुलाई राम्रो हुनेछ। त्यसैगरी तपाईँले गहुँ दान गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। र त्यसैगरी रातो कपडा कुनै पनि दुखी गरिबी असहायलाई दान गर्नुहोस्, राम्रो हुनेछ। रक्तचन्दन पनि दुखी गरिबी असहायलाई दान गरिदिन सक्नुहुन्छ, राम्रो। र एउटा दुनु गाई कुनै पनि दुखी गरिबी असहायलाई किनेर दिनुभयो भने, दान गरिदिनु भयो भने शुभ र राम्रो हुनेछ। तामाको भाँडाकुँडाहरू दान गरिदिन सक्नुहुन्छ, राम्रो। सुन दान गरिदिन सक्नुहुन्छ, राम्रो रहेको छ। त्यसैगरी तपाईँले तामाको औँठी, बेरुवा औँठी बनाएर लगाउन सक्नुहुन्छ अथवा सुनको औँठी बनाएर तपाईँले लगाउन सक्नुहुन्छ। र असोज महिनामा सिंह राशिले सुनको प्रयोग गर्न सक्नुहुन्छ, तपाईँलाई धेरै राम्रो र शुभ हुन्छ। ओम घिर्नी सूर्याय नमः 108 पटक हरेक दिन मन्त्र जप गर्नुहोला, भगवान शिव मान्नुहोला, तपाईँलाई धेरै राम्रो हुन्छ। त्यसैगरी यहाँले चाहिँ सकभर आइतबारको दिनमा नुन कम खाने, नुनै नखाने, नुन यदि खानु पर्यो भने कम खाने, नुनको सेवन कम गर्ने, यस्तो कामहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ। र तपाईँले बिहानको समयमा उदाउँदो सूर्यको दर्शनहरू गर्ने, घाम ताप्ने, यस्तो कामहरू गर्नुभयो भने सिंह राशिको लागि 2081 साल असोज महिना सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा 2081 सालमा सिंह राशि असोज महिनाको मासिक राशिफलको बारेमा उदाहरणसहित चर्चा र परिचर्चा गर्यौं। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, ग्रहदशा हेराउन चाहनुहुन्छ भने 9847844095, 9809560557मा वाट्सएपमा सिधा फोन गर्न सक्नुहुन्छ र मेसेज गर्न सक्नुहुन्छ, ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ है। तपाईँले यो वाट्सएपमा मेसेज गर्दा पनि हुन्छ, डाइरेक्ट फोन गर्दा पनि हुन्छ, ग्रहदशा हेराउन सक्नुहुन्छ। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनको लागि, ज्योतिषीय ज्ञान लिनको लागि हामीलाई हेर्दै गर्नुहोला। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2081 साल असोज महिना सुखद र राम्रो बितोस्। यहाँको भव्य र सभ्य तरिकाले यहाँका सम्पूर्ण गतिविधिहरू अगाडि बढुन्। हामी यही सफलताको शुभकामना व्यक्त गर्छौँ र आजको श्रृङ्खलाबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमो नमः, जय ज्योतिषम, फेरि भेटौँला।